को टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
ओम सर्वे पितृदेवा भ्यो नमः। ओम सर्वे पितृदेवा, ओम सर्वे पितृभ्यो नमः। श्रद्धालु भक्तजन, म हरि बोहरा जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। आजको विषयवस्तु अति महत्त्वपूर्ण छ। सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नुहोला। जब तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि हैन उन्नति प्रगतिका निमित्त पितृ सम्बन्धीका लागि अति महत्त्वपूर्ण भिडियो छ। हामी धेरै ठाउँमा पूजापाठ गर्छौँ, धेरै ठाउँमा पितृ र कुलको फोकस गर्छौँ। कुलको आरती गर्नु, पितृप्रति यो मनलाई समर्पित गर्ने र घरमा भएका कुल दोष र पितृदोष हटाउने जय होस् टेलिभिजनको अभियान पनि हो। श्रद्धालु भक्तजन, यही सन्दर्भमा केन्द्रित रहेर आजको विषयवस्तु महत्त्वपूर्ण रहेको छ। भिडियो सुरुदेखि अन्तिमसम्म नकटाइ हेर्नुहोला। उत्तरगया धाममा यी सातवटा काम गर्नु, पितृको वैकुण्ठमा वास हुन्छ, जिन्दगीमा पितृदोष कहिले पनि लाग्दैन। महत्त्वपूर्ण भिडियो छ र तपाईँ पूर्व मेची पश्चिम महाकाली जहाँ हुनुहुन्छ, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरले एक सेयर गरिदिनु होला, अलमा लेखेको बटनलाई क्लिक गरेर तपाईँ सदस्य बन्नुहोला, सम्पूर्ण समस्याको समाधान गर्नुहोला। श्रद्धालु भक्तजन, यी सातवटा कुराहरू के के हुन् सुरुदेखि अन्तिमसम्म भिडियो स्किप नगरिकन हेर्नुहोला। नम्बर 1 मा उत्तरगया धाममा अनिवार्य अब हामी कार्यक्रम गर्दैछौँ। तपाईँले गर्नै पर्ने कुरा भनेको 2082 साल जेठ महिनाको 11 गते कलश यात्रा, 12 गते औँसी अलि बढी छ, 13 गते औँसी कम छ। 11 गते कलश यात्रा, 12 अनि 13 गते हाम्रो कार्यक्रम बृहत रहनेछ र यो कार्यक्रममा 11 गतेको कलश यात्रामा तपाईँ सरिक रहनुहोला। 11, 12 र 13 3 दिन कार्यक्रम हुन्छ। यो 3 दिन हुने कार्यक्रममा तपाईँले गर्नै पर्ने यी सातवटा महत्त्वपूर्ण कुरा हुन्। भिडियो महत्त्वपूर्ण छ। नम्बर 1 मा लागौँ। उत्तरगया धाममा 7 कुरामध्ये अनिवार्य गर्नुपर्ने एक कुरा हो, जुन कुरा रहेको छ पितृको नाममा सकभर तामाको दियो, यदि असम्भव भयो भने माटाको दियोमा अखण्ड बत्ती बाल्नुहोला। तामाको दियो हामी त्यहाँ दिनेछौँ, यसका लागि टेन्सन नमान्नुहोस्। तर माटाको सानो दियो बालेर बगाउने खालको दियो 36वटा लिएर आउनुहोला। र यो दिन उत्तरगया धाममा पितृको नाममा एउटा अखण्ड बत्ती बाल्नु भनेको अनगिन्ती फल प्राप्त हुन्छ। जुन बत्ती रहेको छ तामाको बत्ती, तपाईँले बुझ्नुभयो नि कुरा। माटाको दियो लिएर आउनुहोस्, त्यसको लागि गङ्गाजीमा बगाइदिन्छौँ हामी। तामाको दियो चाहिँ तपाईँलाई हामी गनेर, मान्छे गनेर सङ्कल्प गराउनेछौँ। तामाको दियो हामी आफै ल्याउनेछौँ, हजुरलाई हामी त्यहाँ सङ्कल्प गराउनेछौँ। तामाको दियोमा उत्तरगया धाममा अखण्ड बत्ती 3 दिनसम्म बाल्नु। तपाईँले गरेको काममा 21 कुलले पनि त्यहाँ आशीर्वाद दिन्छन्। तपाईँले गरेको कामले तपाईँका पितृको वैकुण्ठमा वास हुन्छ, पितृ पनि तीर्थ हुन्छन्, जहाँ खुसीको सीमा हुँदैन। उत्तरगया पवित्र धाममा बुझ्नुभयो नि, तपाईँले तामाको दियोमा 3 दिनसम्म यज्ञ अनुष्ठान गरेको ठाउँमा हजुरले पितृप्रति यो मनलाई समर्पित गरेर पितृको नाममा सङ्कल्प गरेर तपाईँले 3 दिनसम्म अखण्ड बत्ती बाल्नु भनेको यो सानो कुरा होइन। यसमा कुनै पनि व्याख्या गरेर साध्य सीमा पनि छैन। यो अनिवार्य गर्नुहोला। कुदिरहेको नम्बरमा आजै टेलिफोन गर्नुहोला। 2 नम्बरमा लागौँ, जहाँ पितृको नाममा सिधा दिने भनेको चाहिँ पितृको नाममा सालको टपरी लिएर आउनुहोला, लगभग 8-10 वटा, नभए पनि त्यहीँ किन्न पाइन्छ। सालको टपरीमा चामल हाल्ने होइन, केही दान दक्षिणा हाल्ने, बाँकी कुरा त हामी व्यवस्था मिलाउँछौँ। र हजुरले केही सकेको दान दक्षिणा राखेर गुरुदेवलाई आफ्नो पितृको नाममा टिको लगाएर दान दिने या सिधा दिने, श्रद्धापूर्वक दिने सिधालाई पितृपट्टि यो मन समर्पित गर्ने। उत्तरगया धाममै खोज्नेछौँ हामी श्रद्धाका लागि गुरु, यसका लागि टेन्सन भएन। उत्तरगया धाममा पितृको नाममा जसले सिधा अर्पण गर्छ, पितृको अहिलेसम्म जान अन्जानमा गरेको गल्ती, जान अन्जानमा छुटेका श्राद्धहरू, यी सबै कुरा के हुन्छन्, दूर हुन्छन्। नम्बर लागौँ 3 मा, जसले 36 पल्ट के गर्छ, पितृको नाममा जल अर्पण गर्छ। बिहान जसले 36 पल्ट पितृको नाममा जल अर्पण गर्छ, यो अनगिन्ती फल प्राप्त हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। बिहान बेलुका बत्ती बाल्नु, 36 पल्ट जल अर्पण गर्नु, धूप बाल्नु, यो पितृको के हो ठुलो आशीर्वाद। सारा कार्यमा सफलता प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता के हुन्छ प्राप्त हुन्छ। श्रद्धालु भक्तजन, लागौँ अर्को कुरा अब नम्बर 4 मा केही दान दिनु भनेको चाहिँ उत्तरगया धाममा गएर पितृको नाममा गएर खाता खोलिदिनु, पितृको नाममा बत्ती बाल्नका लागि केही आफूले सकेको सहयोग गर्नु, जस्तै जल सहयोग गर्नु, दही सहयोग गर्नु, पानी सहयोग गर्नु, खानेकुरा सहयोग गर्नु, गुरुदेवलाई केही मिठा खानेकुराहरू दिनु, त्यहाँ भएका चाहिँ भक्तजनहरूलाई केही मिठा खानेकुरा खान दिनु, साधु सन्त महन्त लगायत दिन दुखीलाई केही सेवा गर्नु अथवा कुनै बत्ती बाल्नका लागि केही आफूले सकेको दान सहयोग गर्नु, यो ठुलो सफलता प्राप्त हुन्छ, जहाँ पितृको आशीर्वादको कुरै नगरौँ। लागौँ नम्बर 5 मा उत्तरगया धाममा स्नान गर्नु भनेको बिहान उठेर गङ्गाजीमा सूर्य उदाउनुभन्दा पहिला जसले नुहाउँछ त्यहाँ पितृको आशीर्वाद वर्षिन्छ। सारा कार्यमा सफलता, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध हुन्छ, हरेक कार्यमा सफलता हुन्छ। जसले उत्तरगया धाममा बिहान स्नान गर्छ, नुहाउँछ, शुद्ध हुन्छ, सूर्य उदाउनुभन्दा पहिला नुहाइधुवाइ गरेर पितृको नाममा बत्ती बालेर जो एक भक्ति बसेको छ भने उहाँको पितृको त आशीर्वादको कुरै नगरौँ। लागौँ नम्बर 6 मा आरती गर्ने, पितृको नाममा गङ्गा आरती गर्ने। कसको? पितृको नाममा गङ्गा आरती गर्ने, पितृपट्टि यो माला समर्पित गर्ने। गङ्गा आरती सन्ध्याकालमा पितृको नाममा गर्नु, सङ्कल्प गर्नु भनेको यो सानो कुरा होइन। पितृको नाममा गङ्गा आरती हामी गर्नेछौँ। हजुरहरू पनि के गर्ने, सङ्कल्प गर्न समावेश हुने। यो उत्तरगया धाममा पितृको नाममा आरती गर्नु अनगिन्ती फल प्राप्त हुन्छ। लागौँ सातौँ नम्बरमा रहेको छ श्रद्धालु भक्तजन, उत्तरगया धाममा यज्ञ अनुष्ठान होम हवन गरेको ठाउँमा गुरुदेवबाट तान्त्रिक मन्त्रहरू लिनु म सिकाउँछु, यसका लागि कुनै पनि दुईमत भएन। उत्तरगया धाममा यहाँ मन्त्रको सिद्धि गर्नु पर्दैन, भोलिपल्टैबाट उपचार गर्न सुरु गरे हुन्छ। उत्तरगया धाममा लागु लगन, बिगार, तुना, घर बाँड्ने, सह हुने, पसल चलाउने, तपाईँ जे मन्त्र लिनुहोस् यो दिन लिएको मन्त्रको अनगिन्ती फल प्राप्त हुन्छ, आशीर्वाद वर्षिन्छ। कपी पेन लिएर आउनुहोला लेख्नका लागि, मन्त्र लानका लागि डायरी लिएर आउनुहोला। मन्त्र अति महत्त्वपूर्ण हुन्छ। जहाँ उत्तरगया धाममा गएर सिकेको मन्त्रले हामी साराको कार्यमा सफलता होइन, उन्नति प्रगति, सोचेर आँटेको चिताएको कुरा पुर्याउँछ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हर कार्यमा उन्नति र प्रगति हुन्छ। उत्तरगया धाममा यी 7 काम गर्नाले अनगिन्ती फल प्राप्त हुन्छ, पितृको पनि वैकुण्ठमा वास हुन्छ। भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरिबक्सला, कृपया धेरैभन्दा धेरै सेयर गरिदिइबक्सला। गाडीको व्यवस्था के हो यसका लागि हामी टेलिभिजनमा छलफल गरेर निचोड निकालेर भिडियो अपलोड गर्नेछौँ। जय होस्, टेलिभिजन छोडेर दायाँ बायाँ कहीँ पनि नजानुहोला। यस कार्यक्रमबाट धेरै बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई विशेष धन्यवाद, आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। रक्षा गर पितृ देवता।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।